मीन राशि।
मीन राशिको लग्नमा मङ्गलको अवस्थिति छ। तपाईलाई सर्वाधिक रिस उठ्छ। अब मीन राशिको मान्छेलाई चाहिँ रिसै मात्रै उठिरहने हुन्छ र तपाईको पार्टनरसँगको सम्बन्धलाई राम्रो गर्नको लागि तपाईले गर्नुहोस् हैन। यो पनि हो। रिस उठ्दैन भने पनि तपाईको कुनै न कुनै हिसाबमा चाहिँ तपाईको केही न केही कुरामा बाधा व्यवधानको अवस्थितिहरू देखिन्छ। एउटा कुरा तपाईको के कुरा धेरै राम्रो छ भने ज्येष्ठ महिनामा चाहिँ तपाईको सूर्य र बृहस्पतिको अवस्थिति छ। तपाईलाई कसैले आत्मविश्वास बढाइदिने मान्छे हुन्छ कि आत्मविश्वास बढाइदिने व्यक्ति प्राप्त हुन्छ। तपाईलाई साई धनको प्राप्ति हुन्छ। राजाहरूको पैसा तपाईले प्राप्त गर्न सक्नुहुनेछ अथवा राजा महाराजा जतिको मान्छेहरूसँग बसेर कुराकानी गर्ने अवसर पाउनुहुन्छ मीन राशिले हैन। तपाईको बोलीमा यस्तो किसिमको चाहिँ शुद्धता हुनेछ। पहिलो हप्ता नै तपाईले ज्येष्ठ महिनाको पहिलो हप्ता नै तपाईले देख्नुहुनेछ। तपाई मीन राशिको तपाई जे बोल्नुहुन्छ त्यो कुरा प्राप्त हुनेछ अथवा तपाईलाई चाहिँ आत्मविश्वास बढाइदिने व्यक्ति पनि हुन्छ। साइधनहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईको बोलीमा विश्वास पनि हुनेछ हैन। अनि तपाईको सन्तान हुनुहुन्छ भने सन्तानको पनि राम्रो हुनेछ। सन्तानको एजुकेसनमा राम्रो, सन्तानको कर्म र करियरमा राम्रो, सन्तानको स्थायी जीवनको लागि कुनै बाटो तय हुने हुन्छ र तपाईको कुनै सानो सन्तानको भाग्योदय हुने हुन्छ र तपाईको बृहस्पति र सूर्यले गर्दा कुनै ज्ञानहरू पनि पाउने समय छ र तपाई चाहिँ कुनै किसिमको अनहोनी हुनुहुन्छ वा कुनै किसिमको समस्याहरूमा हुनुहुन्छ भने तपाईको आफ्नो आँटले नै बाहिर निस्किने हुन्छ अथवा तपाईलाई कसैले आँट दिन सक्ने हुन्छ। त्यो साई हुन्छ भन्छ कि राज्य सरकारसँगको व्यक्तिले चाहिँ तपाईलाई आँट दिन सक्ने हुन्छ। कुनै ठुलो ठाउँबाट तपाईले कुनै त्यस्तो किसिमको एक्टिभिटिज गर्न सक्नुहुनेछ हैन। अनि तपाईको शनिसँग सूर्यको संयोग टकरावको अवस्थिति छ। तपाईको आफ्नो बुवा समान अथवा चाहिँ कोही त्यस्तो व्यक्ति हुन सक्छ भन्ने पनि हुन्छ र तपाईको दाजुभाइको पनि सपोर्ट रहने हुन्छ। तपाईलाई चाहिँ पैसा यसरी कमिन्छ भन्ने कुराको ज्ञान हुन्छ। नयाँ बिजनेसहरू चाहिँ अफरहरू अपर्च्युनिटीहरू आउन सक्ने अवस्थिति हुन्छ। देश विदेशको यात्राको समय छ। तपाईको विशेष गरेर तपाईको आफ्नो सन्तानको एजुकेसनमा, तपाईको आफ्नो एजुकेसनमा पनि राम्रो हुन सक्ने हुन्छ र कुनै एक्स्ट्रा सम्बन्धहरू बन्ने वा कसैलाई तपाईले मन पराउन सक्ने समय पनि देखिन्छ वा पहिले मन पराएको मान्छेसँग चाहिँ तपाईको दुई एकदम कुरा हुन सक्छ कि उसँग तपाईले कुनै किसिमको शान्तता पनि महसुस गर्न सक्नुहुन्छ। यो सप्तम स्थानको केतु एक्टिभ हो। आफ्नो हस्बेन्डसँग आफ्नो वाइफसँग चाहिँ तपाईको डिभोर्सको सम्भावना एकदम म्याक्सिमम हुन्छ। त्यसैले तपाई एक्स्ट्रा अफेयर, एक्स्ट्रा सम्बन्धहरू नबनाउनुहोस्। अहिलेको डिभोर्सले तपाईलाई, अहिलेको त्यो सम्बन्धको उछालले तपाईलाई जीवनमा घाटा मात्रै हुन्छ, नोक्सान मात्रै हुन्छ। त्यो पछि स्थायी पनि हिसाबमा पनि दोस्रो मान्छेसँग सम्बन्ध हुँदैन। त्यसैले तपाई अहिले चाहिँ एकदम सम्बन्धलाई राम्रो गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईलाई अहिले दुई तीनवटा कुराले दुःख दिन्छ। एउटा त तपाईलाई आर्थिक चुनौतीको अवस्था हुन्छ साढे सातीको समयले। सप्तममा केतु अवस्था हुन्छ, आफ्नो हस्बेन्डको सहयोग मिल्नलाई गाह्रो हुन सक्ने अवस्थिति छ। कोही पनि सपोर्ट गर्ने हुँदैन, प्रारब्धले नै सपोर्ट गर्ने, पूर्वजन्मको फल र कर्मलाई नै विश्वास गर्नुपर्ने समय छ र पूर्वजन्मको फल र कर्मको आधारले मीन राशिको जीवन अगाडि बढ्न सक्ने अवस्थिति हुन्छ। तपाई आफैमा भावनात्मक व्यक्ति पनि हुनुहुन्छ। कसैलाई चाहिँ भावनाले सुख दिने हुन्छ, कसैलाई सत्यताले सुख दिन्छ। तपाई मीन राशिको व्यक्तिलाई सत्यताले सुख दिन्छ जहिले पनि। बृहस्पति जीवकारक हुन्छ, जीवमा जहिले सत्यता हुन्छ, एउटा जनावरमा सत्यता हुन्छ, उसले कहिले भावना जानेको हुँदैन। त्यसैले जीवकारक ग्रहमा चाहिँ तपाईको ठ्याक्कै चन्द्रमा बस्या हुनाले तपाई मीन राशि हुनुभयो र मीन राशिको व्यक्तिले चाहिँ धेरै कुराको सत्यता जानेको हुन्छ र त्यो सत्यताको आधारमा जिउनु नै तपाईको जीवनको उपलब्धि हो। त्यसैले आर्थिक उन्नति, सामाजिक जीवन, तपाई धनी हुनको लागि जन्मेको व्यक्ति हो र तपाईलाई धनको मोहको कुरा चाहिँ बारम्बार भइरहन्छ र भोलिको भविष्य पनि तपाईको आर्थिक हिसाबमा चाहिँ सफलतापूर्वकको हुन्छ र आर्थिक उपलब्धि, सामाजिक जीवन, देश विदेशको यात्रा, करियर हरेक कुरामा तपाईको लागि राम्रो छ र तपाईको चाहिँ स्वास्थ्यको हिसाबमा पनि राम्रो छ। सन्तान, घर परिवार र आफ्नो वैवाहिक जीवनलाई राम्रो गर्दा चाहिँ तपाईको ज्येष्ठ महिना मीन राशिको लागि सर्वाधिक सफल समय देखिन्छ।